न्युज एक्सप्रेसको साथमा।
Vijay Steel, born to rule.
नेपालको अति लोकप्रिय motorcycle Hero Super Splendor.
Vijaya Cement, तपाईँको सपनाको मजबुत निर्माण।
बन्द अवस्थामा रहेका विद्यालयलाई कोभिड-19 को प्रभाव विश्लेषण गरी सञ्चालन गर्न सक्ने अधिकार स्थानीय तहलाई दिन सरकारवालाले माग गरेका छन्। मध्य नेपालकै सर्वोत्कृष्ट रेडियो कालिका एफएमको 18औं वार्षिक उत्सवको अवसरमा आयोजित वर्तमान अवस्थामा शिक्षा क्षेत्रका चुनौती, समस्या र समाधान विषयका भर्चुअल अन्तर्क्रियामा बोल्दै शिक्षा क्षेत्रका अगुवाले विद्यालयमा पठन पाठन खोल्ने विधिबारे छलफल गर्न ढिलाइ गर्न नहुने बताएका छन्। नेपाल शिक्षक महासंघका सह अध्यक्ष पूर्णप्रसाद दवाडीले स्थानीय तहलाई जिम्मेवारी दिएर विद्यालय चलाउन दिनुपर्ने बताउनु भएको छ। यस्तै भरतपुर महानगरपालिका विद्यालयमा करिब 5000 विद्यार्थी प्रविधिको पहुँच बाहिर रहेका छन्। भरतपुर महानगरका शैक्षिक प्रशासन महाशाखाका अनुसार 24,000 विद्यार्थी मध्ये 4,709 जना विद्यार्थी प्रविधिको पहुँच बाहिर रहेका छन्। यो संख्या कुल विद्यार्थीको 19.9% हो। प्रविधिको पहुँच बाहिर रहेको विद्यार्थीलाई खुल्ला चौतारा र स्कुलमा विद्यार्थी जम्मा गरेर पठन पाठन गरिएको महाशाखाका प्रमुख महेन्द्र प्रसाद पौडेलले जानकारी दिनुभएको छ। महानगरपालिकाको सर्वे अनुसार रेडियो एफएमको पहुँचमा 5571, टेलिभिजनको पहुँच 9161, कम्प्युटर भएका तर इन्टरनेट नभएका 1717, इन्टरनेट र प्रविधिको पहुँच भएका 3468 जना विद्यार्थी छन्। यो तथ्याङ्कलाई मूल्याङ्कन गरेर महानगरपालिकाले रेडियो, टिभी र घर दैलो मार्फत पठन पाठन गर्ने तयारी गरेको छ। अहिले भरतपुरको सहरी क्षेत्रका बालकुमारी मावि, भानुभक्त आदिकवि मावि, चितवन मावि, नारायणी नमुना मावि र भरतपुर माविले अनलाइन र घर दैलो गरेर पठन पाठन सुरु गरेका छन्। कतिपय विद्यालयले थोरै विद्यार्थी राखेर खुल्ला चौर, आमा समूहका भवन र स्कुलमा पठन पाठन गरेका छन्। त्यस्तै साबिक कविलास गाविसका विद्यालयमा विद्यार्थी थोरै भएकोले स्कुलमा नै पठन पाठन भएको पौडेलले जानकारी दिनुभएको छ। महानगरपालिकाले बढीमा 5 जना राखेर पठन पाठन गर्न विद्यालयलाई निर्देशन दिएको छ। महानगर क्षेत्रका सामुदायिक विद्यालयमा करिब 35,000 विद्यार्थी रहेको अनुमान छ, तर 24,000 विद्यार्थीको विवरणका आधारमा सो सर्वे गरिएको छ। उहाँले असोज 1 गतेदेखि शैक्षिक क्यालेन्डर लागू हुने पनि बताउनु भएको छ। नेपालमा कोरोना भाइरसका संक्रमितको संख्या 74,745 पुगेको छ। गएको 24 घण्टामा 1351 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। गएको 24 घण्टामा 10,080 जनाको PCR परीक्षण गर्दा 1351 जनामा संक्रमण देखिएको हो। गएको 24 घण्टामा 742 जना निको भएर फर्किएसँगै डिस्चार्ज हुनेको संख्या 54,640 जना पुगेको छ। अब नेपालमा 19,624 जना सक्रिय संक्रमित आइसोलेसनमा रहेका छन्। यस्तै 6,310 जना क्वारेन्टिनमा रहेको मन्त्रालयले जनाएको छ। यस्तै गएको 24 घण्टामा 4 जनाको ज्यान गएसँगै कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 481 पुगेको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले एसिड आक्रमणमा संलग्नलाई कारवाही गर्ने सम्बन्धी अध्यादेश जारी गर्नुभएको छ। राष्ट्रपति भण्डारीले सरकारको सिफारिसमा तेजाब तथा अन्य घातक रासायनिक पदार्थ अध्यादेश 2077 जारी गर्नुभएको हो। गत बिहिबार बसेको मन्त्री परिषद बैठकले तेजाब सम्बन्धी अध्यादेश पारित गर्दै राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको थियो। मन्त्री परिषदबाट पारित फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्न बनेको अध्यादेशमा पहिलेभन्दा कडा प्रावधान समेटिएको छ। फौजदारी अपराध संहिताको दफा 192 र 193 संशोधन गरी तेजाब फ्याँक्ने, छर्किए, खन्याए वा प्रयोग गरी वा सेवन गराएर अङ्गभङ्ग र शारीरिक क्षति पुर्याउने व्यक्तिलाई 20 वर्षसम्म कैद र 10 लाख रुपियाँसम्म जरिवाना निर्धारण गरिएको छ। यो सजाय एक दिन पनि माफी मिनाहा नहुने र पुरै अवधि जेल बस्नुपर्ने प्रावधान राखिएको छ। तेजाब आक्रमणका दोषीलाई कारबाही, पीडितको सम्पूर्ण उपचार, शिक्षा र जीविकाको प्रबन्ध गर्ने गरी कानुनी व्यवस्था गर्ने प्रावधान समेटेर फौजदारी अपराध संहिताका दफा संशोधन गरिएका हुन्। कानुन मन्त्रालयले सम्बन्धित सरकारवालाहरूसँगको परामर्शपछि कानुनको मस्यौदा तयार पारेर मन्त्री परिषदमा पारित गरेको हो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड बीच मन्त्री परिषद पुनर्गठनका विषयमा सोमबार भएको भेटवार्तामा पनि सहमति जुट्न सकेन। मन्त्री परिषद पुनर्गठनबारे समझदारी बनाउन दुई अध्यक्षबीच बिहिबार यता लगातार छलफल भइरहेको छ। सोमबार 1.5 घण्टा दुई अध्यक्षबीच भएको भेटवार्तामा पनि ठोस सहमति बन्न नसकेको हो। छलफल जारी राख्ने सहमति भएको अध्यक्ष प्रचण्डका प्रेस संयोजक विष्णु सापकोटा जुगलले जानकारी दिनुभएको छ। मन्त्रीमण्डल पुनर्गठनको लागि अपनाइने मापदण्डका बारेमा अध्यक्ष द्वयबीच सहमति बन्न नसक्दा मन्त्रीमण्डल गठनमा ढिलाइ भएको हो। मन्त्रीमण्डल पुनर्गठन गर्दा पुराना केही मन्त्रीलाई निरन्तरता दिने मनस्थितिमा ओली हुनुहुन्छ भने प्रचण्ड 2 वर्ष पुरा भएकालाई फिर्ता बोलाएर नयाँलाई अवसर दिनुपर्ने पक्षमा हुनुहुन्छ। सांसदहरूले रेलवे बोर्डमा कार्यकारी समिति आवश्यक रहने वा नरहने विषयमा अझ बढी छलफल आवश्यक रहेको बताएका छन्। राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिको सोमबारको बैठकमा रेलवे सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2076 माथि छलफल गर्दै सांसदहरूले कार्यकारी समिति राख्ने वा नराख्ने सम्बन्धमा अझ स्पष्ट हुनुपर्ने बताएका छन्। रेलवे विभागको प्रमुख नै कार्यकारी रहने वा छुट्टै कार्यकारी समिति गठन हुने सम्बन्धमा छलफल आवश्यक भएको सांसदहरूको भनाइ छ। नेपाली काङ्ग्रेसका सांसद जितेन्द्र नारायण देवले बोर्डको परिकल्पना कस्तो हुने सम्बन्धमा अझै स्पष्ट ढाँचा आउन नसकेको बताउनुभयो। विज्ञ प्राविधिक रहेको बोर्ड बनाउने निर्क्योल भए पनि सोही अनुसार विधेयकको ढाँचा आउन नसकेको उहाँले बताउनुभयो। सबैभन्दा पहिले कार्यकारी समिति राख्ने वा नराख्ने सम्बन्धमा प्रस्तावित विधेयकमा स्पष्ट हुन नसकेको र यसको संरचना पनि ठिक ढङ्गले आउन नसकेको बताउनु भएको छ। यस्तै नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद बेदुराम भूषालले यसअघि कार्यकारी समिति आवश्यक नरहने भन्ने सम्बन्धमा छलफलको निष्कर्ष भए पनि सोही अनुसार विधेयकको प्रस्ताव आउन नसकेको उहाँले बताउनु भएको छ। संसदीय समितिले समाज कल्याण परिषदलाई स्थापना कालदेखि अहिलेसम्म गैर सरकारी संस्था मार्फत सञ्चालन भएका योजनाको लागि स्वीकृत बजेटको सालगत विवरण उपलब्ध गराउन निर्देशन दिएको छ। संसदको महिला तथा सामाजिक समितिले परिषदको स्थापना कालदेखि अहिलेसम्म विभिन्न गैर सरकारी संस्थाहरूले परियोजना सञ्चालनको लागि स्वीकृत भएको रकम विवरण उपलब्ध गराउन निर्देशन दिएको हो। यस्तै काठमाडौँ उपत्यकाका स्थानमा रहेका जमिन तथा भौतिक संरचना उपभोग गर्न दिए बापत प्राप्त हुने रकम प्रचलित दर रेटभन्दा न्यून रहेको, लिज वा भाडामा दिने प्रक्रिया अपारदर्शी रहेको, प्रतिस्पर्धाको अभाव रहेको, आन्तरिक कार्य सञ्चालनको लागि समेत गैर सरकारी संस्थाबाट अनुचित लाभ लिने गरेको जस्तो आरोप लाग्ने गरेकोमा सो सम्बन्धमा सत्य तथ्य जानकारी गराउन पनि समितिले निर्देशन दिएको छ। चितवनमा थप एकजनाको कोरोना संक्रमणका कारण ज्यान गएको छ। भरतपुर 7 का 55 वर्षीय पुरुषको उपचारको क्रममा ज्यान गएको छ। उनको सोमबार दिउँसो 1:20 जाँदा निधन भएको हो। उनी भरतपुर अस्पतालको आइसोलेसन वार्डमा असोज 7 गते भर्ना भएका थिए। केही समय अघिदेखि मृगौला फेल भई डायलासिस गरिरहेका उनीमा 4 गते कोरोना पुष्टि भएको अस्पतालका सूचना अधिकारी लीलाधर पौडेलले जानकारी दिनुभयो। मृतक पुरुष स्वास्थ्यमा जटिल समस्या आएपछि 8 गते कोभिड आइसियुमा भर्ना भएका थिए। खोकी र श्वास प्रश्वासमा समस्या आएपछि अस्पताल भर्ना भएका थिए। यस्तै चितवनमा थप 13 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। भरतपुर अस्पतालको कोभिड प्रयोगशालामा सोमबार गरिएको परीक्षणमा 236 नमुनामध्ये 13 जनामा कोरोना पुष्टि भएको प्रयोगशालाकी प्रमुख डाक्टर नितु अधिकारीले जानकारी दिनुभएको छ। कोरोना पुष्टि भएका मध्ये भरतपुरका 4 जना रहेका छन्, जसमध्ये 1 जना पुरुष र 3 जना महिला रहेका छन्। रत्नगर नगरपालिकाका 1 जना पुरुष छन् भने खैरनीका 3 पुरुष र 1 महिला गरी 4 जना रहेका छन्। त्यस्तै कालिका नगरपालिकाका 1 जना पुरुष र 3 जना महिला रहेको प्रमुख डाक्टर अधिकारीले पुष्टि गर्नुभएको छ।
न्युज एक्सप्रेसको साथमा।
Vijay Steel, born to rule.
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
Vijaya Cement, तपाईँको सपनाको मजबुत निर्माण।